नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। विमल गुरुङ अनि रोशन गिरीलाई दार्जिलिङ सीजेएम कोर्टले गरे अपराधी घोषित। खरसाङ महकुमाको तीनधारे क्षेत्रको सडक वर्षाको कारण बाधित। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई दार्जिलिङ सीजेएम कोर्टले अपराधी घोषित गरेका छन्। दार्जिलिङ सीजेएम कोर्टले गोजोमोमो भूमिगत नेताहरू विमल गुरुङ अनि रोशन गिरीलाई घोषित अपराधीको रूपमा घोषणा गरेका छन्, जसको अन्तर्गत यी दुईलाई भारतको कुनै पनि क्षेत्रबाट वारन्ट बिना नै पक्राउ गर्न सक्ने प्रावधान रहेको छ। आज कोर्टको अर्डर मुताबिक दार्जिलिङ पुलिसद्वारा सहरको विभिन्न स्थलतिर सूचना पनि टालियो।
प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गरेको छ। अफेन्डर त थियो, वारेन्ट थियो, अहिले चाहिँ विदाउट वारेन्ट होल इन्डियामा एनिवेयर एरेस्ट गर्न सक्छ। यो हामी यहाँ पब्लिकको नलेजको लागि टालेको, उसको घरमा टाल्छु, अरू टाउनमा मेन मेन जग्गामा टाल्छु। यो for the knowledge of the people.
Gorkha राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभासँगै दलभित्र सामेल हुने क्रम जारी छ भने लाप्चे बस्तीबाट पनि अन्य राजनैतिक दलका समर्थकहरूले गोरामोमोको दलीय झण्डा समाएका छन्।
सांगठनिक सभामा लाप्चे बस्तीबाट अन्य राजनीतिक दलबाट 50 परिवार गोरामोमोमा सामेल भए। आजको मुख्य अतिथि केन्द्रीय कार्यकारिणी सदस्य अजय एडवर्डको बाहुलीबाट दलीय झण्डा प्रदान गर्दै खदा लगाएर स्वागत जनाए। दलमा सामेल हुने सम्पूर्ण नयाँ सदस्यहरूलाई स्वागत जनाउनुहुँदै सांगठनिक सचिव किशोर गुरुङले भने, गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङको राजनैतिक सिद्धान्त अनि पहाडको उन्मुक्तिको निम्ति सुभाष घिसिङले दिएको योगदान आज लाप्चे बस्तीकोले बुझेको छ र उहाँहरूलाई स्वागत जनाउँदै हार्दिक शुभकामना व्यक्त गर्दछु। अध्यक्ष मन घिसिङको निर्देशन अनुसार काम गर्दै जाँदैछौँ र हामी सबैजना मिलेर यो जाति र माटोको निम्ति काम गरौँ भनी अपिल गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि कमिटिको एउटा सभा मंगलबार दलको जिल्ला मुख्यालयमा सम्पन्न गरियो।
समष्टि अध्यक्ष शेखर म्याकडोनाल्डको अध्यक्षतामा सम्पन्न उक्त सभामा कार्यकारी अध्यक्ष विनय घिसिङ, समष्टि अनि जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, समष्टि अन्तर्गत नगरपालिका वार्डका पार्षद पार्षदिकाहरू लगायत पार्टीका समष्टि स्तरीय भातृ संगठनहरू नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि प्यारेन्ट बडीका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। सभामा गत चुनावका परिणामहरूमाथि निरूपण गर्दै दलको भावी कार्यक्रम र रणनीतिहरूमाथि समीक्षा गरिएको छ भने अब दलले विकासको निम्ति समष्टि स्तरीय विकास समितिको गठनका साथै विशेष गरी सांगठनिक विषयलाई बढी ध्यान दिने निर्णय लिएको प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
यो सभामा विभिन्न शाखाबाट बोङ खासमल शाखाका विभिन्न कम्सी, देउराली, टारीगाउँ, गैरीगाउँ शाखाका प्रतिनिधिहरू सँगसँगै म्युनिसिपालिटीका जम्मै वार्डका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखियो र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अनि 35 नम्बर समष्टि, विशेष गरेर 35 नम्बर समष्टिले हामी आगामी दिनमा पार्टीलाई अझै हामी तल्लो तहसम्म पुगेर, तृणमूल तहसम्म पुगेर सङ्गठनले जनसाधारणलाई पार्टीको कार्यक्रमबारे अनि हाम्रो लक्ष्यबारे, हाम्रो उद्देश्यबारे सचेत र सजग गराउने अनि जुन प्रकारको जिटिएको कार्यक्रमहरू, विकासका कार्यक्रमहरू भइरहेको छ त्यसबारे पनि अवगत गराउने अनि अब चाहिँ हामी विकासभन्दा पनि धेर चाहिँ सङ्गठनका क्रियाकलापलाई हामी धेर महत्त्व दिनेछौँ र सङ्गठनमा कहाँ के कमी कमजोरीहरू भइरहेको छ, कहाँ कुन कुरा खट्किरहेको छ त्यस कुरालाई हामी प्रधानता दिएर काम गर्नेछौँ।
खरसाङ महकुमाको तीनधारे क्षेत्र अन्तर्गत पर्ने नयाँ कमानमा अरिबल वर्षाको कारण सडक बाधित भएको छ भने नयाँ कमानबाट तीनधारेसम्म जाने सडक भत्केर यातायात विच्छिन्न भएको छ।
तीनधरेदेखि नयाँ कमानसम्म पुग्ने 2-3 किलोमिटरको सडक भएर नयाँ कमान क्षेत्रका धेरै मानिसहरू तीनधरे जाने गर्छन् भने दैनिक सौदापात गर्ने र विद्यार्थीहरू पनि जाने गर्छन्। तर रातिको पानीले सडक बाधित भएपछि गाउँबाट कुनै गाडी पनि तीनधरे जान सकेनन्। विद्यार्थीहरू पनि पैदल नै जान बाध्य भए। बिहानदेखि नै स्थानीयहरूले बाटो सफा गर्ने काम गरिरहेका थिए भने बेलुकीसम्ममा बाटो खोल्ने प्रयास गर्ने स्थानीयहरूले बताएका छन्।
मिरिक महकुमाको निम्न क्षेत्रमा अवस्थित छोटा टिङलिङ खप्रेल माझको नवनिर्मित वाहन मार्ग हिजो रातिको मुसलधारे पानी परेर पहिरो झरेर अवरोध बनेको छ।
यद्यपि सोरसार गरेर गाडी छिर्ने बाटो गाउँलेहरूको सहयोगमा बनाइएको छ भने चिउरीको रुख छेउ जमिन तलबाट पुरै धस्केकोले यो बाटोको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ। स्मरण रहोस्, प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत गत 2013 देखि यो बाटोको निर्माण आरम्भ गरिएको थियो भने यसै वर्ष केही दिन अघि मात्र अलकत्रा बिछ्याउने काम समाप्त भएको थियो। यद्यपि बाटो माझ कलभर्ट र वालहरू लगाइने कार्य भने अधुरो थियो। गाउँलेहरूले यो बाटोको निर्माणमा लापरवाहीको समेत आरोप लगाउँदै आइरहेका थिए भने यो बाटो छोटा टिङलिङको जीवनरेखा मानिन्छ।
सन्थाली भाषामा पठन पाठन साथै सरकारी कार्यालयहरूमा सन्थाली भाषा लागू गर्ने दाबी लिएर माझी परगना वेलफेयर सोसाइटी कालचिनी ब्लक कमिटीको पक्षबाट कालचिनी बीडीओ समक्ष एउटा ज्ञापन चढाइयो।
अलिपुरद्वार जिल्लाभरि बसोबासो गर्ने सन्थाली जातिको सर्वाङ्गीण विकासको निम्ति सन्थाली भाषामा प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्म पठन पाठनको व्यवस्था एवं सन्थाली भाषीहरू रहेको क्षेत्रमा आइसिडिएस वर्करहरू पनि सन्थाली माध्यमको लगाइनुपर्ने एवं 2012मा बङ्गालमा राज्य भाषाको मान्यता पाए तापनि आजसम्म यसको सुयोग सुविधा सन्थाली भाषीहरूले नपाएको र अति शीघ्र 10 बुँदे दाबी पूरा गर्नुपर्ने मागलाई अघि सार्दै आज Majhi Pargana welfare society Kalchini block कमिटीको पक्षबाट कालचिनी बीडीओ समक्ष एउटा ज्ञापन पत्र चढाएको छ। बीडीओको अनुपस्थितिमा जोइन्ट बीडीओ समक्ष माझी परगना वेलफेयर सोसाइटीका प्रतिनिधिहरूले ज्ञापन सुम्पिएको थियो। उक्त ज्ञापनलाई उच्च अधिकारी समक्ष जम्मा गरिने कालचिनी जोइन्ट बीडीओ सुशान्त बर्मनले जनाएको छ भने ज्ञापनको प्रतिलिपि अलिपुरद्वार जिल्ला शासक लगायत बीसीडब्ल्यू विधायक, सांसद एवं अन्य विभागीय अधिकारीहरूलाई पनि प्रेषण गरिएको सचिव गोविन्द मराण्डीले जनाएको छ।
Majhi Pargana welfare society Santhal जो हम लोग का संगठन है, वो संगठन तरफ से हम लोग आज अपना जो बीडीओ ऑफिस है वहाँ डेपुटेशन देने के लिए आए हैं। तो हम लोग का मुख्य विषय है जो हम लोग का ऑल चिकी स्क्रिप्ट है, जो 2012 में मुख्यमंत्री हम लोग का जो सेकंड लैंग्वेज भाषा है संताली भाषा, उसको सेकंड ऑफिशियल लैंग्वेज हिसाब में रखा था। मगर आज तक हमारे जो बंगाल का है हर डिस्ट्रिक्ट में वहाँ पे स्कूल चालू नहीं किया गया। तो हम लोग अपना भाषा में हम लोग पढ़ना चाहते हैं, लिखना चाहते हैं। जो भी सरकारी स्कूल है अभी तक वो ICDS से लेकर प्राइमरी, हाई सेकेंडरी और यूनिवर्सिटी, वहाँ पर हम लोग का जो संताली लैंग्वेज है, ऑल चिकी स्क्रिप्ट है, उसके में जो किताब है उन लोगों वो किताब से हम लोग पढ़ना चाहते हैं। तो जितना भी सरकारी स्कूल है तो वहाँ पे हम लोग का संताली भाषा को सेकेंड लैंग्वेज हिसाब में दिया जाए।
मालदा जिल्लाको इङ्ग्लिस बजार थानाको पुलिसले नक्कली नोट 1 लाख रुपियाँको साथ पन्जाबको एक नागरिकलाई मालदा सहरको स्टेसन रोडबाट पक्राउ गरेको छ। पुलिसले बताए अनुसार आरोपीको नाम राजेश कुमार रहेको छ भने उनी पन्जाबको पटियाला थाना अन्तर्गत दौलतपुर इलाकाको निवासी हुन्। त्यस व्यक्तिबाट 2000को नोट 40 अनि 500को नोट 40 गरी फेला पारेको छ भने आज उनलाई अदालतमा पेश गर्ने भएको छ। यस घटना सम्बन्धी पुलिसले जाँच सुरु गरेको छ। प्रचण्ड गर्मी र आर्द्रताको कारण सोमबार अपराह्नदेखि सुरु भएको असारे झरी एवं रातिदेखि परेको मुसलधार वर्षाले आज बिहान उज्यालो भएदेखि डुवर्सको जनजीवन अस्तव्यस्त बनिएको छ।
रातभरि अनि बिहानी पखको मुसलधारे वर्षाले अलिपुरद्वार जिल्लाको कुमारग्राम खण्ड क्षेत्रका तुरतुरी, कालचिनी खण्डको मेचपाडा, राईमाटाङ, हेमिल्टनगञ्ज, दलसिंहपाडा, जयगाउँ लगायत मादारीहाट खण्डको दुम्सीपाडा, दलमोड र गरगण्डा आदि चियाबारी गाउँहरूका खोला नाला बढेकोले गाउँको बाटोघाटो र सडक नालाहरू जलमग्न भएकोले आज विद्यार्थीहरू स्कुल जान नसकेको एवं श्रमिकहरू काममा जान नसकेको स्थिति देखा परेको छन्। अधिकांश डुवर्सको भारत भोटाङ सीमान्तमा पर्ने कालचिनी, कुमारग्राम, मादरीहाट, नगरकट्टा र बानरहाट क्षेत्र भएर नै भोटाङबाट बगेर आउने नदी र खोलाहरूले डुवर्सको जनजीवन अस्तव्यस्त हुने गर्दछ। हाल वर्षाकाल सुरु नभए तापनि असारे झरी एवं मौसममा आर्द्रताको कारण झट्ट पर्ने मुसलधारे वर्षाले डुवर्सको धेरै ठाउँहरू जलमग्न हुने स्थिति एवं कतिपय ठाउँहरूमा बाढजन्य परिस्थिति पनि देखा परेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वर्षाले अलिपुर जिल्ला अधीनस्थ कालचिनी खण्डको विभिन्न ठाउँहरूमा प्राय बाढजन्य परिस्थिति देखा परिरहेको बीच यसै जिल्ला अधीनस्थ कालचिनी खण्डको दुर्गम पहाडी गाउँ वाक्साद्वारमा पहिरो जानाले आज बाक्साद्वार डाँडा गाउँको बाटो धस्केको स्थानीय बासिन्दाले जनाएको छ।
उक्त बाटो धस्किएकोले आज सो बाटो भएर आउजाउ गर्ने मानिसहरूले धेरै कष्ट भोग्न परिरहेको प्रत्यक्षदर्शीहरूले जनाएको छ। बक्साद्वार जाने उक्त मूल बाटो भएर मानिसहरू पैदल हिँड्ने माध्यम नै पहिरोले धस्काएपछि हाल जोखिम वहन गरेर दुर्गम बक्साद्वारको मानिसहरू सुन्तलाबारी हुँदै कालचिनी र अलिपुरद्वार आउजाउ गर्न बाध्य बनेको स्थानीय मानिसहरू बताउँछन्। यता रातभरिको मुसलधारे वर्षाले कालचिनी खण्डको साताली बानिया बस्तीका लगभग 40 घरहरूमा पानी पसेको र गाउँ पस्ने मूल बाटोमा नदीको पानी बगेकोले मानिसहरू सङ्कटमा परेका स्थानीय बासिन्दा गोविन्द मराण्डीले जनाएको छ।
जोरबङ्लो सुखे पोखरी खण्ड विकास कार्यालय तथा कोअपरेटिभ ब्याङ्क सुखे पोखरीको संयुक्त तत्वाधानमा स्किल डेभलपमेन्ट अन्तर्गत 2 दिने क्याटरिङ ट्रेनिङ आयोजना गरिएको छ।
बालसन जीपीएसकेयुएस, पोखरेबुङ जीपीएसकेयुएस, लिङ्गे मारेबोङ समिति, सोहम अर्बन क्रेडिट सोसाइटी सहित विभिन्न 13वटा स्वनिर्भर दलका कार्यकर्ताहरू सहभागी बनेको यस कार्यक्रममा प्रशिक्षकद्वय प्लुङदुङका पेन्जो दोर्जी डुक्पा अनि घुमका हेमन्त राई रहेका छन्। तिनी द्वयले इन्डियन र चाइनिज पत्रिकाबारे प्रशिक्षण दिनेछन्। दीपक छेत्रीको अध्यक्षतामा नन्दराम छेत्रीले सञ्चालन गरेको कार्यक्रममा खण्ड विकास कार्यालयका डेभलपमेन्ट अधिकारी, कोअपरेटिभ सोसाइटीका अधिकारी, डीसीईआई पोखरेबुङ सहकारी समिति सचिव शरण शर्मा, बालसन सहकारी समिति सचिव साङ्गे दोर्जे शेर्पा आदिको उपस्थिति रहेको थियो।
कालेबुङ जिल्लाको पाब्रीटारमा पुल दुर्घटनाग्रस्त भएको खबर थाहा पाउन साथ दार्जिलिङ जिल्लाको सुखे खण्ड अन्तर्गत एभन ग्रोभ पुल बजार तथा संलग्न क्षेत्रका मानिसहरू त्रसित बनेका छन्।
मुन्डा सिरदर सुनदा तथा नागरी धजे पोखरेबुङ क्षेत्रलाई जोड्ने पुल बजार स्थित बालासन खोलाको ब्रिटिशकालीन झोलुङ्गे पुल जीर्ण बनेको छ।
यसमा जडान गरिएका फलाम तार आदिको क्षमता र मियाद समाप्त भइसकेको छ भने काठहरू एउटै काम नलाग्ने अवस्थामा छन्। स्थानीयहरूले आफ्नै बलबुतामा समय समयमा काठ फेर्ने काम गरे पनि उक्त पहल लामो समयसम्म दिगो रहन नसक्ने सर्वविदितै छ। यसको जीर्णोद्धार गरिदिने साथै एउटा स्टिल ब्रिज निर्माणको माग लिएर सम्बन्धित निकायलाई धेरै पटक पत्राचार गरेको पनि स्थानीयहरूको भनाइरहेको छ। यता एभेनग्रोभदेखि पुल बजारसम्म सडक मार्ग छ भने धजेबाट पनि सडक मार्ग निर्माणाधीन अवस्थामा छ। पुलकै जीर्ण अवस्थाको कारण पोखरेबुङ नागरीबाट मुन्डा सिडर्स हुँदै गाडीहरूको चलाचल भने सम्भव हुन सकेको छैन। दैनिक हिँडेर वारिपारी गर्ने मानिसहरूको निम्ति सुक्खा मौसममा खोला तरेर जाने गर्छन् भने बर्खामा यो प्रक्रिया बन्द रहन्छ। हाल प्रशासनले पुलबाट वरपर गर्नु प्रतिबन्ध लगाएको जान्नमा आएको छ। तथापि कुनै काम विशेषले खोला तर्नु परेको खण्डमा ज्यान जोखिममा राख्नुपर्ने स्थिति छ। समग्रमा उक्त पुलको जीर्णोद्धार नगरिएको खण्डमा पाब्रिङटार घटना पुनः दोहोरिन सक्ने कुरामा दुई मत नरहेको स्थानीयहरूको भनाइरहेको छ।
सुसन कराते do एकाडेमीको आयोजनामा आज अलगढा स्थित एउटा निजी स्कुल सेन्ट मेरिज स्कुलमा निशुल्क आत्मरक्षा कराते प्रशिक्षण सम्पन्न गरियो।
विद्यालयको कक्षा 5 देखि 10औं कक्षासम्मका 180 जना भन्दा बढी विद्यार्थीहरूलाई यस दिन परिआएको खण्डमा आफ्नो आत्मरक्षा कसरी गर्नुपर्ने यसबारे बुनियादी तालिम प्रदान गरियो। कराते खेलबारे विद्यार्थीहरूमा रुचि जगाउन साथै पहाडमा लोकप्रिय बनाउन उक्त तालिम कार्यक्रमको मुख्य उद्देश्य रहेको एकाडेमीका चिफ कोच सुसन थापाले बताएका छन्।
जलढाकाको 45 नम्बर समष्टि क्षेत्रमा मुसलधारे वर्षाको कारण विभिन्न ठाउँमा पहिरो गएको छ। रोङ्गो जाने रोड भत्किएको कारण यातायात ठप्प, बिन्दुमा एक घर क्षतिग्रस्त भएको घटना प्रकाशमा आएको छ। सिबिटार चियाबारी मार्गरेट छोपमा शहीदहरूलाई DT DPLU Kurseong महकुमा समितिको तर्फबाट श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरियो।
खरसाङको तीनधरे महानदी समष्टि अन्तर्गत सिबिटार चियाबारीमा DTDPLU Kurseong महकुमा समितिका उपसभापति जनक छेत्रीको उपस्थितिमा सिबिटार शाखा समितिका सभापति पित्ती राईको नेतृत्वमा मार्गरेट सोपमा शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। उक्त सभामा सम्पूर्ण कार्यरत श्रमिकहरू र अवकाशप्राप्त श्रमिकहरूको उपस्थिति थियो। सभामा विशेष गरी चियाबारी शहीद श्रमिक संरक्षण समितिका सचिव राजीव तामाङको नेतृत्वमा 25 जुन 1955 सालमा श्रमिकहरूका हक अधिकार र सहुलियतको निम्ति मालिक विरुद्ध आवाज उठाउँदा प्राण गुमाउने सोनादा स्थित मार्गरेट सोप चियाबारीका 6 जना वीर शहीदहरूको तस्बिरमा दीप प्रज्वलन र फूलमाला चढाई श्रद्धाञ्जली अर्पण गरियो। सभामा श्रमिकहरूको पक्षबाट सिबिटार शाखाको सभापति पिङ्की राई अनि सिबिटार गीताङ्गे खण्ड समिति गोर्खा जनमुक्ति मोर्चाका पक्षबाट उपसभापति पेम्बा तामाङ अनि DTDPLU Kurseong महकुमा समितिका उपसभापति जनक छेत्रीले आफ्नो सम्बोधन राखे।
राज्यमा बढ्दो महिला हिंसाको विरोधमा र सामाजिक सङ्गठन सिक्किम प्रोग्रेसिभ युथ फोरमले आज राजधानी गान्तोकमा प्रतिवाद र्याली निकालियो।
हालै पश्चिम सिक्किमको एउटा विद्यालयमा एकजना छात्रालाई त्यसै विद्यालयका शिक्षकले करिब एक वर्षदेखि यौन दुर्व्यवहार गरेको तथा सिक्किम विश्वविद्यालयमा पनि एकजना प्रोफेसरले आफ्नै छात्रालाई यौन दुर्व्यवहार गरेको जस्ता घटनालाई ध्यानमा राखेर जनचेतना जगाउन र पुलिस प्रशासनको ध्यान आकर्षण गराउने उद्देश्यले आजको र्याली आयोजना गरिएको थियो। तादोङ स्थित नरबहादुर भण्डारी डिग्री कलेजदेखि राष्ट्रिय राजमार्ग 10 मा देउराली पानी हाउस हुँदै एमजी मार्गको टाइटानिक पार्कमा पुगेर समाप्त भयो।
रातभरि परेको मुसलधारे पानीको कारण सिक्किमका विभिन्न स्थानमा पहिरो गएको, सडकहरू भत्किएको तथा केही घरहरूलाई समेत क्षति पुगेको घटनाहरू प्रकाशमा आएको छ।
आधा रातदेखि सुरु भएको बर्खे झरी बिहान करिब 7 बजीसम्म परिरह्यो। यसरी लगातार पानी परेकोले खोला नाला र झोडाहरूमा पानीका मात्रा अत्याधिक बढेको थियो, जसले गर्दा ठाउँ ठाउँमा क्षति भए तापनि जीव ज्यानको भने क्षति भएको कुनै समाचार प्राप्त भएको छैन। पूर्व सिक्किमको गान्तोक र सिन्ताम बीच राष्ट्रिय राजमार्ग 10 मा माथिबाट ढुङ्गा लडेर आउँदा एउटा वाहन दुर्घटनाग्रस्त भएको थियो भने घटनामा भाग्यवश कसैलाई गम्भीर चोट लागेन। यसरी नै राजधानी गान्तोकको तेन्जिङ एन्ड तेन्जिङ मुनतिर भूस्खलन हुँदा एउटा घरलाई क्षति पुगेको छ भने पश्चिम सिक्किमको केही ठाउँहरूमा पनि पहिरोले क्षति पुर्याएको समाचार प्राप्त भएको छ। अत्याधिक पानीको कारण बिहानी पख जनजीवन अस्तव्यस्त भए तापनि दिउँसो भने घाम लागेकोले जनजीवन पुनः सामान्य बन्न पुग्यो।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।